यो आकाशवाणी हो। समाचार विनोद कुमार अधिकारीबाट सुन्नुहोस्। सर्वप्रथम यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभयो कर्मयोगी साधना सप्ताह 2026लाई भिडियो सन्देशमार्फत सम्बोधन। पश्चिम एसियाको सङ्कटका कारण हुन सक्ने सम्भावित आपूर्ति अवरोध र आर्थिक क्षतिलाई रोक्न प्रोएक्टिभ रणनीति अपनाएको केन्द्र सरकारद्वारा जानकारी। संसदको कारवाही स्थगित, 2 साताका लागि महिला आरक्षण लगायत तथा महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्न 2 देखि 3 हप्तापछि बैठक पुनः सुरु हुने। भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहद्वारा कोलकातामा रोड शो, पश्चिम बङ्गालमा परिवर्तनका लागि आह्वान। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कर्मयोगी साधना सप्ताह 2026लाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै भारतको द्रुत रूपमा परिवर्तन भइरहेको आकांक्षाहरूलाई पूरा गर्न नागरिक केन्द्रित शासन प्रणालीको आवश्यकतामा जोड दिनुभएको छ। श्री मोदीले आजको सुशासन नागरिक देवो भवको मन्त्रबाट निर्देशित हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार सार्वजनिक सेवालाई थप सक्षम, संवेदनशील र नागरिक मैत्री बनाउनु सरकारको मुख्य लक्ष्य हो। आधुनिक र उत्तरदायी कार्यशक्ति निर्माण गर्न क्षमता अभिवृद्धि आयोग र मिसन कर्मयोगीको भूमिका महत्त्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले विकसित भारतको निर्माण केवल पूर्वाधार र प्रविधिले मात्र नभई सिपयुक्त र प्रतिबद्ध मानवीय संसाधनले हुने स्पष्ट पार्नुभयो। शासनको प्राथमिक केन्द्र नागरिकको जीवनस्तर सुधार र जीवनयापनमा सहजता ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्रीको यो सन्देशले सरकारी कर्मचारीहरूलाई अझ बढी समर्पित र नागरिकप्रति उत्तरदायी बन्न प्रेरित गरेको छ।
21वीं सदी के इस कालखंड में तेजी से बदलती व्यवस्थाएं, तेजी से बदलती दुनिया और उनके बीच उसी रफ्तार से आगे बढ़ता हमारा भारत, इसके लिए पब्लिक सर्विस को समय के अनुरूप निरंतर अपडेट करना जरूरी है। कर्मयोगी साधना सप्ताह उसी प्रयास की एक अहम कड़ी है।
पश्चिम एसियामा जारी तनाव र युद्धको परिस्थितिलाई मध्यनजर गर्दै भारत सरकारले आन्तरिक अर्थतन्त्रलाई जोगाउन र आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गर्न ठूला राहत प्याकेज र सुरक्षा उपायहरूको घोषणा गरेको छ। आज आयोजित अन्तर मन्त्रालय ब्रिफिङमा सरकारका उच्च अधिकारीहरूले विभिन्न क्षेत्रका लागि गरिएका निर्णयबारे जानकारी दिएका हुन्। सरकारले प्लास्टिक, टेक्सटाइल र औषधि जस्ता क्षेत्रमा प्रयोग हुने महत्त्वपूर्ण पेट्रोकेमिकल उत्पादनहरूमा आगामी जुन 30 सम्मका लागि पूर्ण भन्सार महसुलमा छुट दिने निर्णय गरेको छ। यस कदमले कच्चा पदार्थहरूको मूल्य नियन्त्रण गर्न र उपभोक्तालाई महँगीबाट बचाउन मद्दत पुग्ने विश्वास लिएको छ। केन्द्रीय अप्रत्यक्ष कर र भन्सार बोर्ड सीबीआईसीका सदस्य सञ्जय मङ्गलले बताउनुभयो।
This exemption is expected to benefit a large number of sectors which are dependent on petrochemical feedstock and intermediate products, which includes plastics, packaging, textiles, pharmaceuticals, chemicals, automotive components and other manufacturing segments. This also provides relief to consumers of final product.
निर्यात क्षेत्रमा परेको दबाव कम गर्न वाणिज्य मन्त्रालयले निर्यातकर्ताहरूले आफ्नो निर्यात सम्बन्धमा पूरा गर्न 3 महिनाको समय दिएको छ। यस अवधिमा कुनै पनि लाइसेन्स खारिज नहुने र जरिवाना लाग्ने छैन। यसैगरी पेट्रोलियम मन्त्रालयका अनुसार देशमा इन्धनको उपलब्धता सामान्य रहेको र सरकारले आगामी 60 दिनका लागि कच्चा तेलको आपूर्ति सुनिश्चित गरिसकेको बताइएको छ। बजारमा पेट्रोल र डिजलको मूल्य स्थिर राख्न एक्साइज ड्युटी घटाइएको छ। साथै प्राकृतिक ग्यासको आपूर्ति पनि 100% सुनिश्चित गरिएको छ। मन्त्रालयकी संयुक्त सचिव सुजाता शर्माले बताउनु भएको छ।
मैं ये बात क्लियर कर देना चाहती हूँ कि क्योंकि हमारी रिफाइनरीज मैक्सिमम कैपेसिटी पर ऑपरेट कर रही हैं, इसलिए सल्फर की कोई शॉर्टेज नहीं है। हमारे रिटेल आउटलेट्स नॉर्मल ऑपरेट कर रहे हैं। इंटरनेशनल वॉलेटिलिटी के बावजूद भी पंप के प्राइसेस में कोई इंक्रीज नहीं किया गया है। भारत सरकार ने प्राइसेस को स्टेबल रखने के लिए एक्साइज ड्यूटी में रिडक्शन किया है और कुछ भार हमारी ऑयल मार्केटिंग कंपनीज भी उठा रही हैं।
आज आयोजित अन्तर मन्त्रालय ब्रिफिङमा परराष्ट्र मन्त्रालयका अनुसार इरानमा रहेका करिब 1200 भारतीय नागरिकहरूलाई स्थलमार्ग आर्मेनिया र अजरबैजान हुँदै सुरक्षित रूपमा बाहिर निकालिएको छ, जसमा 845 विद्यार्थीहरू रहेका छन्। यसै सम्बन्धमा खाडी क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक सत्र बिग्रन नदिन राष्ट्रिय परीक्षा एजेन्सीसँग समन्वय भइरहेको बताइएको छ। संसदीय कार्यमन्त्री किरण रिजिजुले आज राज्यसभामा संसदको कार्यवाही आजदेखि स्थगित रहने जानकारी दिनुभएको छ। महिला आरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्नका लागि संसदको बैठक अबको 2 देखि 3 हप्तापछि पुनः सुरु हुनेछ। महिला आरक्षण विधेयकमा सरकार र विपक्षीको धारणा काङ्ग्रेस नेता जयराम रमेशको प्रश्नको जवाब दिँदै मन्त्री रिजिजुले महिला आरक्षणको विषयमा सरकारले 80% भन्दा बढी दलहरूसँग परामर्श गरिसकेको बताउनुभयो। अर्कोतर्फ राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले यस विषयमा सर्वदलीय बैठक बोलाउन माग गर्नुभएको छ। उहाँले काङ्ग्रेस महिला आरक्षणको विरोधमा नरहेको तर सबै पक्षको विचार सुन्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। राज्यसभामा सदनका नेता जयप्रकाश नड्डाले काङ्ग्रेसमाथि प्रहार गर्दै भन्नुभयो, जुन विधेयक काङ्ग्रेसले 30 वर्षसम्म पारित गर्न सकेन, त्यसलाई मोदी सरकारले 2 दिनमै सम्पन्न गरिदियो। श्री नड्डाले महिला आरक्षणलाई विकसित भारतको एक मानवीय दृष्टिकोणको रूपमा व्याख्या गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। संसदले आन्ध्र प्रदेश पुनर्गठन संशोधन विधेयक 2026लाई पूर्ण रूपमा पारित गरेको छ। लोकसभाबाट पहिले नै पारित भइसकेको यस विधेयकलाई आज राज्यसभाले पनि ध्वनिमतका साथ अनुमोदन गरेको हो। यससँगै अब अमरावती आधिकारिक र स्थायी रूपमा आन्ध्र प्रदेशको राजधानी बनेको छ। विधेयक पारित भए लगत्तै उपराष्ट्रपति एवं राज्यसभाका अध्यक्ष सीपी राधाकृष्णनले आन्ध्र प्रदेशका जनतालाई नयाँ राजधानीका लागि बधाई दिनुभयो। गृह राज्यमन्त्री नित्यानन्द रायले सदनमा वक्तव्य दिँदै यस विधेयकलाई आन्ध्र प्रदेश र विश्वभरका तेलुगु समुदायका लागि एक ऐतिहासिक क्षण बताउनुभयो। साथै यो केवल प्रशासनिक निर्णय मात्र नभई आन्ध्र प्रदेश राज्यका 5 करोड जनताको गर्व, विश्वास र लोकतान्त्रिक पहिचानको पुनर्स्थापना हो भन्नुभयो। आन्ध्र प्रदेश विधानसभाले 28 मार्च 2026मा अमरावतीलाई संवैधानिक मान्यता दिनका लागि केन्द्र सरकारसँग अनुरोध गर्दै प्रस्ताव पारित गरेको थियो। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बङ्गालमा परिवर्तनको आह्वान गर्दै कोलकातामा भव्य रोड शो गर्नुभएको छ। श्री शाहले भवानीपुर विधानसभा क्षेत्रका भाजपा उम्मेद्वार शुभेन्दु अधिकारीका साथै रासबिहारी, बालीगञ्ज र चौरङ्गी क्षेत्रका उम्मेद्वारहरूको समर्थनमा चुनावी प्रचार गर्नुभएको हो। जनसभालाई सम्बोधन गर्दै श्री शाहले पश्चिम बङ्गालमा भ्रष्टाचार, महिला सुरक्षाको अभाव, घुसपैठ र त्यसका कारण भइरहेको जनसाङ्ख्यिकीय परिवर्तन त्यहाँका जनताका लागि नराम्रो सपना भएको बताउनुभयो। उहाँले बङ्गालका मतदाताहरूलाई कुनै डर नमानी निर्धक्क भएर मतदान गर्न आग्रह पनि गर्नुभयो। यसैबीच पश्चिम बङ्गाल विधानसभामा विपक्षी दलका नेता शुभेन्दु अधिकारीले आज भवानीपुर विधानसभा क्षेत्रबाट आफ्नो नामाङ्कन दर्ता गर्नुभएको छ। उहाँसँगै अन्य भाजपा उम्मेद्वारहरूले पनि आआफ्नो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्ता गराएका छन्। बङ्गाल विधानसभा निर्वाचनका लागि चुनावी प्रक्रियाहरू तीव्र बनेका छन्। 152 विधानसभा क्षेत्रका लागि पहिलो चरणको मतदान अप्रेल 23मा हुनेछ। यसका लागि नामाङ्कन दर्ता गर्ने अन्तिम मिति अप्रेल 6सम्म तोकिएको छ। मङ्गोलियाको उलानबाटोरमा जारी एसियन बक्सिङ च्याम्पियनसिप 2026मा भारतीय बक्सर आदित्य प्रताप यादवले शानदार प्रदर्शन गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेका छन्। आज भएको पुरुष वर्गको 65 केजी तौल समूहको भिडन्तमा आदित्यले साउदी अरबका बक्सरलाई पराजित गरे। क्वार्टर फाइनलमा आदित्यको भिडन्त उज्बेकिस्तानका खेलाडीसँग हुनेछ। अब अन्तमा यस बुलेटिनका मुख्य समाचार पुनः एकपटक सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कर्मयोगी साधना सप्ताह 2026लाई भिडियो सन्देश मार्फत गर्नुभयो सम्बोधन। पश्चिम एसियाको सङ्कटका कारण हुन सक्ने सम्भावित आपूर्ति अवरोध र आर्थिक क्षतिलाई रोक्न प्रोएक्टिभ रणनीति अपनाएको केन्द्र सरकारद्वारा जानकारी। सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।